आफ्नो नातिको कपडा जलाउँदै गर्दा बाबु मेरो नातिको कपडा नजला भन्ने बेला आफ्नै छोराले आफ्नै आमालाई फरुवाले हानेर विवश हत्या गरेका छन्। दर्शकबिन, यति बेला हामी सुर्खेत जिल्ला भेरीगंगा नगरपालिका वडा नम्बर 12 मसिना टोलमा छौँ। दर्शकबिन, आज राति यो घरमा विवाद सुरु भयो अनि झगडा भयो। झगडा भइसकेपछि यहाँ गाउँका स्थानीय मान्छेहरू झगडा छुट्याउन आउने बेला तँलाई पनि मार्छु तँलाई पनि काट्छु भनेर हत्याराले भनेपछि त्यति बेला गाउँका मान्छेहरू डरले भागे। त्यसपछि भागे लगत्तै आफ्नै आमालाई फरुवाले हानेर विवश हत्या गरे। दर्शकबिन, आज राति 33 वर्षीय छोरा कविराम बस्नेतले आफ्नो आमा 55 वर्षीय धनिकला बस्नेतलाई फरुवाले हानेर विवश हत्या गरेका छन्। दर्शकबिन, उनले घटना घटाउनुभन्दा अगाडि आफ्नो घरको भान्सा कोठादेखि लगायत सुत्ने कोठामा तानाशाही प्रविधिबाट निकै भाड भैलो गरेका थिए। दर्शकबिन, घरका चामलहरू घरका भाँडाकुँडाहरू बाहिर फालेर कपडाहरूमा आगो लगाउँदै थिए अनि आगो लगाउने क्रममा आमा आएर मेरो नातिको कपडामा आगो नलगाऊ बाबु भन्ने बेला यो बारीमा ल्याएर हत्या गरेका छन्। दर्शकबिन, यही ठाउँ हो, यो ठाउँमा रगत थियो। दर्शकबिन, कता थियो शरीर, कता थियो टाउको, कता थियो?
टाउको यता, शरीर यता थियो अरे यता।
ए यस्तो थियो, यस्तो यस्तो सलक्क यस्तो गरी सुताइदिन्।
यो टाउको यता थियो, टाउको यता थियो है।
हजुर, टाउको
टाउको
अनि त्यति बेला फरुवा कता थियो?
फरुवा यतै थियो।
यताबाट थियो,
फरुवा यहाँनिर थियो है। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ यो स्थानमा चाहिँ टाउको थियो भने शरीर यतापट्टि थियो। दर्शकबिन, शरीर यता थियो, यता थियो, शरीर यता थियो र यो स्थानमा चाहिँ यहाँनिरै फरुवा थियो र त्यो फरुवामा पनि ब्लड लागेको थियो र प्रहरीले लगिसकेको छ त्यो ब्लड।
शरीर यता, टाउको हतियार।
अब यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिन, आफ्नो नातिको कपडा जलाउने बेला नजलाऊ भन्दा छोराले फरुवाले हानेर यसरी विवश हत्या गरेका छन्। दर्शकबिन, र यसै सन्दर्भमा आज हामी यो गाउँका स्थानीय र केही आफन्तसँग पनि कुराकानी गर्छौँ। ल, तपाईँको नाम?
मेरो नाम नन्दकला कठायत
तपाईँ मृतकको को पर्नुहुन्छ?
आमाजु।
हजुर, खासमा आज बिहान घटना के भएको थियो यसबारे चाहिँ अलि स्पष्ट पारिदिनुहोस् न।
अब घटना हामीले देखिनौँ, अब यहाँ मारिसकेको रहेछ। हामीहरू आउँदाखेरि घ्यार घ्यार गरेको थिइन्। अब त्यस्तैमा म हस्पिटल लग्ने भनेर लग्यौँ। हस्पिटल लग्दा लग्दै बाटोमा परानीले छोड्यो। अब हामीले देखिनौँ, अब कसरी मार्यो, के गरी मार्यो, बन्चराले हान्थ्यो, खुकुरीले हान्थ्यो, आँसीले हान्थ्यो, फरुवाले हान्थ्यो, देखिनौँ हामीले हानेको देखिनौँ। अब घटना चाहिँ घट्यो। अब के गर्ने,
बिहान कति बजी पुग्नु भएको थियो तपाईँ यहाँ?
हामी 6 बजे पुगेका थियौँ।
6 बजी। घटना कति बजे गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
यो घटना गर्ने मान्छे त रातभरि सुत्या छैन, रातभरि सुत्या छैन।
रातभरि।
खोला गएर नुहाइ धुवाइ गरेर एक बोरा धान लगेर त्यहाँ बाटामा छरेर आएर अनि बल्ल पछाडि त्यहाँ भाँडाकुँडी पोल्या पनि देखाइदिउँला अहिले अझै।
भाँडापुरी पनि पोलेको है?
भाँडाकुँडी ओढ्ने ओछ्याउने लाउने कपडा त्यो बाल बच्चाको सबको पोलिदियो। पोलेर अनि त्यहाँबाट पछाडि मृत्यु गरायो आमाको।
आमालाई मात्रै हान्नुभयो। अनि त्यति घटना हुने क्रममा चाहिँ घरमा अरू परिवारहरू हुन्थ्यो कि नै? घरको परिवारहरू?
माइली बुहारी थिइन्, बच्चा यसै झुन्नाएर रुँदै हाम्रो आएर गएका थिइन्।
बुहारी चाहिँ घरको, यो घरको बुहारी
तिनी बुहारी गइन्, हामीले थाहा पाएर यहाँ आउँदाखेरि गइसकेको थियो, थिएन,
त्यति बेला गइसक्नु भएको थियो। अनि त्यसपछि यो जुन अब आज मात्रै यस्तो भएको हो कि पहिल्यैदेखि यो घरमा झगडा भइरहेको थियो?
भागिसकेको थियो। यस्तो झगडा पहिल्यैदेखि हुन्न त्यो, हुन्न त्यो।
यस्तो हुन्थेन है।
यस्तो घटना पर्ने झगडा त हुन्न त्यो। झगडा त हुन्थ्यो। अस्ति हिजो छोरी अस्ति स्वास्नीलाई मार्छु भनेर कुट्यो, स्वास्नीलाई पनि निलै निलै बनाएको छ कुटेर, यहाँ हानेर बाक्सिङले हानेर घुस्सा यहाँ हानेर निलै छ, आङभरि निलै छ। अनि स्वास्नी भागेर माइत गइन्, मेरी स्वास्नी कता लुकायो भनेर आमातिर झगडा थाल्यो होला, अनि आमालाई मार्यो।
अब त्यो हत्यारालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब त्यसलाई जिन्दगीभरि कैद गराउन चाहन्छौँ हामी। त्यसले हामीहरूलाई धेरै सताउन लाग्यो। माइती बनेर के गर्ने हो र, भदै बनेर के गर्ने हो र? त्यसलाई त जिन्दगीभरि आज जीवन हुँ कैद बनाउनु पर्छ।
हस्, धन्यवाद।
अब मारिदेऊ त अब भन्न मिलेन हामीले, अब मरिदिए त राम्रो हुन्थ्यो। त्यसले आमा मरेको थियो, त्यो मरे के भएर होइन भएर अनि त्यसलाई आजीवन कैद गराइदिनुहोस्, जसरी हुन्छ हामीहरूलाई बचाइदिनुहोस्। हामीहरूलाई पनि काटिदिन्छौँ भनेको छ। मेरो सानो छोरा आएर समातेर अस्ति स्वास्नीलाई पिट्दाखेरि समातेर यस्तो बरियाले हात बाँधिदियो, अनि त्यसलाई पनि काट्छु, त्यसकी आमा लिने, त्यसकी आमा लिने, राणीका छोरालाई काट्छु भनेर शब्द गरेको छ अरे, नराम्रो नराम्रो शब्द बोलेको छ अरे, बोलेको छ अरे। हामीलाई पनि डरै छ, डरै छ नजिक हुनाले त्यसलाई त आजीवन कैद गराइदिनु।
त्यही राम्रो मान्छौँ हामीहरू राम्ररी बाँच्न चाहन्छौँ, भए छोराछोरी राम्ररी बचाउन्।
माइली बुहारी है।
माइली बुहारी।
खासमा आज बिहान घटना के भएको थियो, कसरी यो घटना सिर्जना भयो, यसबारे चाहिँ थोरै भनिदिनुहोस् न।
अब उहाँले चाहिँ हिजो अस्तिदेखि गाँजा खाने र चरेस खाने गर्नुभएको रहेछ। अनि आफ्नो घरको कपडाहरू सबै कपडा अन्न पानी सबै लिएर अगाडि जलाइसक्नु भएको थियो। अनि पछाडि उसको छोराको चाहिँ कपडाहरू जलाउँदाखेरि अनि मम्मीले चाहिँ छोराको कपडा किन जलाउँछस्, नजला यति भन्नुभएको थियो। त्यहाँदेखि आएर उहाँले चाहिँ हान्नुभएको।
ए भनेपछि अगाडि घरको अरू कपडा र छोराको कपडा जलाउनु भयो, जलाउने बेला चाहिँ घरको आमाले चाहिँ जुन मृतकले चाहिँ किन जलाउँछस् भन्ने बेला चाहिँ
बाबु बाबु
त्यति हो बाबु।
त्यसपछि अनि झगडा सुरु भयो।
हजुर, त्यति भन्नुभएको थियो उहाँले।
बाबु नजला, नातिको कपडा नजलाइदे बाबु भन्दाखेरि आमासित झ्याम्मै आएर लड्न लाग्यो अरे।
त्यसपछि अनि यो घटना चाहिँ कति बजीतिर भएको खासमा?
बिहान 4:45 बजीतिर 5 बजीतिर।
5, 4:45 बजीतिर भयो है। अनि तपाईँ चाहिँ कसरी जानुभयो अरू अरू घरमा, छिमेकी घरमा लुक्न चाहिँ कसरी जानुभयो खासमा?
हामी त छ मेरा घर गयो नि, यस्तै बालक चेपेर डुकुरिन्
अब उहाँले चाहिँ म उहाँलाई मृतकलाई हानेर अनि उतातिर जान लाग्नु भएको थियो। अनि अलि तलतिर जानुभएको रहेछ। अनि त्यहाँदेखि मैले बच्चालाई चेपेर अनि यताबाट गएको।
मृतकलाई हान्ने बेला चाहिँ तपाईँ घरमै हुनुहुन्थ्यो कि गइसक्नु भएको थियो तपाईँ?
भित्र घर भित्र चुक्की लगाएर बसेकी,
भित्र घर थिएँ, बाहिर निस्किने माहौलै थिएन।
ए भित्र हुनुहुन्थ्यो है।
बाहिर निस्किने
बाहिर आउने समय मारिदिने भेटाएपछि दुइटैलाई।
केसले हान्नुभएको? बन्चरोले हान्नुभएको कि फरुवाले केसले हान्नुभएको?
हान्नु चाहिँ फरुवाले हान्नुभयो होला सायद, म हेरिनँ मैले बाहिर
त्यहाँ फरुवा थियो है। अनि फरुवामा रगतहरू के लागेको थियो?
फरुवा थियो, रगत लागेको थियो, कुनै लागेको थियो नै हामीले हेरेनौँ, लागेको थियो लगिसक्यो अरे पुलिसले।
रगत लागेको थियो। तर पनि थियो भन्दै हुनुहुन्थ्यो भन्नु त।
ए पुलिसले लगाएको थियो है।
हजुर,
अब के भन्न चाहनुहुन्छ अब तपाईँ त्यो हत्यारालाई के भन्न चाहनुहुन्छ?
अब सकेसम्म नेपालमा त फाँसीको ऊ छैन, सकेसम्म हुन्छ भने उसलाई चाहिँ फाँसी नै।
कसैलाई राख्दैनौँ, दुश्मनी जस्ता भइसके अब बाँधिए, त्यहाँबाट दुश्मनी जस्ता दुश्मनी भनेको छ, त्यसले दुश्मनी भनेको छ। हाम्रा छोराहरूलाई पनि डर भयो, उसको मुहार हेर्नु कस्तरी कुटिया छ, कुटेर अझ यो त धेरै सन्चो भयो, मैले सेक भने चिसो पानीले सेकेर धेरै सन्चो भयो। यही बच्चा कपडा पोल्दाखेरि नपोल बाबु भन्दाखेरि त्यस्तो घटना घट्यो। स्वास्नी यिनै हुन्।
म के बोल्ने सर, म केही बोल्न सक्दिनँ होइन। त्यसलाई फाँसीको सजाय हुनुपर्छ। त्यसले जहिलेदेखि मलाई ल्याइथ्यो त्यहाँदेखि मलाई हानेको हाने कुट्या कुटे गर्थ्यो, तर मम्मीलाई पनि त्यस्तै गर्थ्यो। अहिले लास्टमा मारेरै छोड्यो। त्यसलाई फाँसीको सजाय हुनुपर्छ। त्यसलाई जेलमा लगेर दाल भात खुवाएर मोट्याएर त्यसलाई राख्नु भयो भने पछि त्यो छुटेर आयो भने मेरो छोराछोरीलाई पनि मारिहाल्छ।
बाबु छोराछोरीलाई मार्दैन, तिमीलाई मार्छ, छोराछोरी टोक्यो भने पाइछ।
मेरो छोराछोरीलाई टुक्रा पार्छ।
यस्तो बर्बाद भयो।
घरमा सब जलाइसकेछ, केही छैन।
सब अनाज पानी भए भाँडा कुरी सब जलाइसक्यो, त्यसको हातसँग त
अहिले गर्न घाटेको भयो छोराछोरीलाई।
तपाईँको नाम?
मेरो नाम लालसारा थापा।
अब आज बिहान, आज एका बिहान यस्तो घटना घट्यो, दुःखद घटना घट्यो है।
आज बिहान 5 बजीतिर म आफ्नै घर, मेरो छोरी हो यो।
उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो।
मेरो छोरी हिजो माइत गएको थिएँ। माइत अहिले खबर सुन्दाखेरि यस्तो बिहान घटना भयो भन्दाखेरि हामी यहाँ हतार फर्केर आया हो। अब यस्तो लाउलो त खाउँ त यो बच्चा नाना तिनी के गरी पाल्छे, यस्तो दुःख भयो, यो केही छैन।
ऊ तिनी बुढी बजे राति 3 बजे भागेर गइन् माथि।
घरमा कपडा लत्तो कपडा पनि सब जलाएर नाश, खर्च पानी धान सब अन्न पानी पनि सब जलाएर केही छैन।
अब हत्यारालाई के भन्न चाहनुहुन्छ? अब कस्तो खालको सजाय भइदिए हुन्छ जस्तो लाग्छ?
हत्या
त्यसलाई सिधै फाँसीको सजाय
यो खानेपानी हो
फाँसीको सजाय गरिदिनुहोस् हत्यारालाई।
हुनुपर्छ। त्यो बाँच्यो भने फेरि भोलि पर्सि छुटेर आयो भने मलाई मारिहाल्छ के।
अब यो बाँचेर आएपछि यस्तो जिन्दगी बर्बाद हुन्छ, फेरि
मेरो छोराछोरीलाई टुक्रा बनाउँछ होइन। त्यसलाई सिधै फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ।
त्यसलाई सिधै सिधै फाँसीको सजाय हुनुपर्छ। त्यो जेलमा बसेर दाल भात खाएर त्यो मोटियो भने झन् भोलि पर्सि सिरिङ्गेर आउँछ, भोलि पर्सि मलाई मार्छ होइन।
झन् मेरो छोरीको
मेरो छोराछोरीको जिन्दगी बर्बाद पार्छ।
बर्बाद गराउँछ यसले।
जसरी भए पनि छोराछोरी त हुर्काउला होइन मैले। मेरो छोराछोरीको जिन्दगी बर्बाद पार्छ, तर त्यसलाई फाँसीको सजाय हुनैपर्छ कि। अस्ति नछुट्याए भए मलाई मार्न लाग्थ्यो। अनि के अरे फुपू सासूका दुईटा छोरा लाएर मलाई छुट्याएर आज म बच्या हो, नत्र मलाई अस्ति नै मारिसक्यो हो। तर त्यसलाई फाँसीको सजाय हुनैपर्छ।
फाँसीको सजाय गर्नुपर्छ त्यसलाई। बचेर के छुट्टियो भनेपछि मेरी छोरीलाई पनि जिन्दगी बर्बाद गर्छ, मेरी छोरीको पनि।
त्यसलाई बचाएर राख्ने होइन। भोलि मलाई मार्छ होइन, मेरो छोराछोरी बिजलीमा पर्छन्। त्यसलाई त फाँसीको सजाय हुनै हुँदैन।
त बच्चा बच्ची नि के गरी लाउलो त खाउँ त के गरी हुर्काएर के गरी।
त्यो अब जसरी भए पनि के अरे छोराछोरीलाई गरौँला होइन।
पालुला अब जस्तो भए पनि, तर त्यसलाई चाहिँ फाँसीको सजाय हुनैपर्छ।
आमा, राति कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यहाँ सुतेको त धडम र दुडुम गऱ्यो, भागे गयो, हिलानो गाडी गुणी लुकेँ, थापा गरेर बसेँ गएर यस्तो भित्र जान पनि बोलाइन, थापाको डर लाग्यो कराएपछि सुन्दा भनेर अनि डर त भइगयो।
तपाईँ अब कस्तो चाहनुहुन्छ?
अब त्यो जुन हत्यारालाई अब के भन्न चाहनुहुन्छ? अब कस्तो खालको सजाय भइदिया हुन्छ?
क्या भन्ने, त्यसलाई मार्ने छु म सजाय भनिदिउँ लौ, के भन्ने हामी मार्छ मार्छ, धन्नै मारिसक्यो अस्ति स्वास्नी, आज आमा फालिदियो, के गर्ने हामीले?
फाँसी
ऊ स्वास्नीको मुख निलो निलो छ त, खतम छ चुटे।
यति सुन्निएर यति भइरहेको थियो,
पहिला त्यो चिसो पानीले सेकेर भएको हो, त्यतिको पानीले सेक्न पठाएर मैले राति मेरा काखमा सुताएँ, राति
अब त्यो अहिले जेलमा हालिरहेको छौ, त्यो जेलमा त आएर फाल्छ फाल्छ, मार्छ
मोटाएर आउँछ, झन् सिरिङ्गेर आउँछ के
भगाएर लगे बेला।
मार्छ, सिरिङ्गिने।
त्यसलाई त।
कोहीले सम्झायो सिकायो भने त्यहीलाई नै अब तँलाई मार्छु भन्ने खालको पनि वातावरण गराउँथ्यो।
त्यसलाई मार्छु,
अब हत्यारालाई के भन्न चाहनुहुन्छ तपाईँ?
बर्बाद हुने भयो के?
हत्यारालाई त अब जन्म कैद नै हुनुपर्छ। यदि छुटेर आए भने यहाँ उसले आफ्नो परिवार मात्र होइन, समाजमा जो जोसँग उसलाई सम्झाउँथे सिकाउँथे उनीहरूलाई पनि शङ्का, अलि डर, अब त्रास, ऊ आयो अरे भन्ने अलि त्रास हुन्छ नि त। त्यही भएर उसलाई जन्मकैद नै भयो भने अलि ढुक्कसँग बस्न सक्ने होला।
भनेपछि अब एउटा व्यक्तिले गर्दा अहिले यो गाउँ नै त्रसित छ है,
त्यो त छ।
सबलाई मार्छु भनेको छ, सबैलाई।
गाउँमै सबैलाई त्यस्तै भने।
जसले सिकाउँछ सम्झाउँछ उसैलाई नै अब मार्छु, यसलाई पनि मार्छु त्यसलाई पनि मार्छु भन्ने, त्यही भएर सबै त्रसित नै छन्।
को जस्तो लाग्छ तपाईँलाई?
अन्दाजै 5 बजीतिर लगभग होला, 5 बजी, बिहान 5 बजी।
बजीतिर भयो है।
ऊ यहाँ सुतिरहेको थियो, यसमा सुतिरहेको थियो।
यो यहीँ सुतिरहेको थियो तिनी?
हामी चारजना यहाँ बस्दाखेरि हामीलाई हान्दा थियो, हामी भागिहाल्यौँ पछि।
ए, तपाईँहरू अगाडि यहीँ हुनुहुन्थ्यो?
4 बजे हामी आइरहेको थियौँ, उसले यहाँ पल्टिरहेको थियो। पछि हामीले यहाँ बस्नु थियो, हामीले
त्यो घटना घट्नुभन्दा अगाडि नै तपाईँहरू आउनुभएको थियो?
कसरी
अगाडि आएको थियौँ, हामी
अगाडि आउनुभयो, त्यसपछि तपाईँहरू डरले भागेपछि चाहिँ बल्ल यहाँ हत्या भयो है।
भागिहाल्यौँ। पछि हो,
तपाईँ डरले भाग्नुभयो, भागिसकेपछि
मान्छे धेरै थियो पहिला, धेरै थियो, अरू सबै गइसक्यो।
बल्ल यहाँ मान्छेहरू अरू पनि थिए, तर सबै भागिसकेपछि।
लास्टमा हत्ती भयो क्या, पछाडि बाढीमा हिँड्दै हिँड्दै पछाडि अब हत्या भनेर अरे।
हो।